सदनदेखि सडकसम्म राजनैतिक, आर्थिक, सामाजिक हर क्षेत्रका विषय र प्रसङ्ग यो कार्यक्रम आजको सन्दर्भ। नमस्कार, कार्यक्रम आजको सन्दर्भमा स्वागत छ। म दिपेश दाहाल। दर्शकवृन्द, कार्यक्रम आजको सन्दर्भमा हामी देशभर भएका सामाजिक, आर्थिक, राजनीतिक हर क्षेत्रका विषयलाई विश्लेषणात्मक रूपमा प्रस्तुत गर्ने गर्छौँ।
मकवानपुर जिल्लाका 10वटा स्थानीय तह मध्येमा हेटौँडा उपमहानगरपालिका क्षेत्रमा कोरोना संक्रमित दिनहुँ जसो बढेका छन्। विशेष गरी साबिकका 11वटा वडामा संक्रमण दरमा वृद्धि भएको छ भने कोरोना नियन्त्रणको अभियान अनुसार उपमहानगरपालिकाले हेटौँडामा विभिन्न नीति तथा कार्यविधि बनाएर काम गर्दा पनि कोरोना नियन्त्रणमा नआएपछि प्रशासनले पत्रकारहरूसँग छलफल कार्यक्रम राखेको थियो। जिल्ला समन्वय समिति मकवानपुरका प्रमुख रघुनाथ खुलालको अध्यक्षतामा बसेको बैठकमा जिल्ला प्रशासन कार्यालय मकवानपुरले कोरोना रोकथाम, नियन्त्रण र उपचारबारे गरेको कामबारे छलफल गरिएको थियो। मकवानपुरका स्थानीय तहहरूले कोरोना भाइरसको रोकथाम तथा नियन्त्रणमा एकजुट भएर लाग्न आह्वान गरेका छन्। कोरोना महामारी तीव्र रूपमा बढिरहँदा स्थानीय तहका प्रमुखहरूले मकवानपुर जिल्लामा परिस्थिति जटिल बन्दै गएको हुँदा स्वास्थ्य सुरक्षाको पालना गर्न मकवानपुरवासीलाई आग्रह गरेको छ। मकवानपुरका 4 स्थानीय तहमा निषेधाज्ञा लगाइएको भए तापनि यसको पूर्ण पालना नहुँदा सर्वसाधारण कोरोनाको उच्च जोखिममा रहेका छन्। सर्वसाधारण आफै सचेत हुनुपर्नेमा उनीहरूबाट नै कोरोना जोखिमप्रति व्यवस्था गरेको पाइन्छ। एकातिर मकवानपुर जिल्लामा कोरोना नियन्त्रणका लागि गरिएको पहलले सक्रियता पाउन सकेको छैन भने अर्कोतर्फ कोरोना नियन्त्रणका लागि गरिएको निषेधाज्ञामा प्रशासनको निर्देशन विपरीत व्यवसाय सञ्चालन गरेको पाइएको छ। त्यस्तै गरी निजी सवारी साधन अनावश्यक चलाएको पनि भेटिएको छ, जसका लागि बिना पास सवारी चलाउनेलाई प्रशासनले निषेधाज्ञा अवधिभर सवारी प्रहरी कार्यालयमा राख्न निर्देशन दिएको छ। आजबाट मकवानपुरमा निषेधाज्ञामा अझै कडाई गरिँदैछ। यसले कतिको सार्थकता पाउला त? हिजो भएको छलफलमा पत्रकारहरूले कोरोनाको परीक्षणको दायरा बढाउनु पर्ने, खाद्य सामग्री स्थानीय पसलबाट खरिद गर्नुको सट्टा बजारसम्म आउने क्रमलाई रोक्नुपर्ने, सुरक्षा निकायलाई बजार केन्द्रित मात्र नभई भिडभाड हुने गरेका ग्रामीण क्षेत्रसम्म परिचालन गर्नुपर्ने लगायतका सुझाव दिएका थिए। उनीहरूले बिरामी ओसार पसारमा एम्बुलेन्सको असहजता, बजारमा देखिएको कृत्रिम अभाव, मूल्यवृद्धि जस्ता विषयमा प्रशासनले ध्यान दिनुपर्नेमा जोड दिएका थिए। कोरोना नियन्त्रण गर्नका लागि स्थानीय प्रशासनले लगाएको निषेधाज्ञाको पूर्ण रूपमा पालना गराउनका लागि हेटौँडा उपमहानगर सक्रिय रूपमा लागि परिरहेको छ। उक्त छलफल कार्यक्रममा नेपाल पत्रकार महासंघ बागमती प्रदेश महासचिव कृष्ण सारू मगर, पत्रकार महासंघ मकवानपुरका पूर्व अध्यक्ष राममणि दाहाल, प्रेस युनियन मकवानपुर अध्यक्ष कुमार अधिकारी सहित सहभागी पत्रकारहरूले निषेधाज्ञाको अवस्थाको सुधार गर्नुपर्ने कुराको बारेमा पनि छलफल गरेका थिए। कोरोना महासङ्कट व्यवस्थापनमा आम नागरिक आफै सचेत बन्न र सुरक्षित बन्न सबैलाई प्रशासनले आग्रह गरेको छ।
पुर्याउने भन्ने विषयमा चाहिँ छलफल गरौँ भनेर यो बैठकको आयोजना गरिएको अथवा यो छलफलको आयोजना गरिएको। यसमा तपाईँहरूले विशेष गरी अहिले निषेधाज्ञा जारी गर्ने सन्दर्भमा यो अहिलेको बजार व्यवस्थापन अथवा चाहिँ आवाजात नियन्त्रणको सन्दर्भमा के कस्ता अब्जर्भेसन यहाँहरूको छ, त्यसको साथसाथै अब उपचारका कुराहरू अहिले हामीले हेटौँडा हस्पिटललाई एउटा आइसोलेटेड हस्पिटलको रूपमा परिणत गरेर गइरहेको अवस्था, त्यसका साथसाथै केही निजी हस्पिटललाई पनि हामीले आजदेखि यो कोभिडको सेवा गर्नको निम्ति उहाँहरूलाई परिचालित गरेको छौँ। त्यसै गरी गौरीटारमा रहेको आइसोलेसन सेन्टरमा पनि अक्सिजन सहितको आइसोलेटेड बिरामीहरू राख्नको लागि त्यहाँ त्यो व्यवस्थापन गरेका छौँ। स्थानीय तहहरू, 9वटै स्थानीय तहहरूमा आइसोलेसन सेन्टर स्थापना भएका छन्। हामीले केही डेडिकेटेड एम्बुलेन्स सेवाको व्यवस्थापन पनि गरेका छौँ। अनि हेटौँडाभित्र चाहिँ अक्सिजनको आपूर्तिलाई सहज बनाउनको निम्ति आपूर्ति प्रणालीलाई कुनै प्रकारको डिस्टर्बेन्स नहोस् भनेर 3वटा सप्लायर्सहरूसँग चाहिँ भएका आपूर्ति जुन अक्सिजनको नियमित आपूर्तिको चाहिँ विवरणहरू हामीले लिने गरिराखेका छौँ र आजको दिनसम्म हामीले आपूर्ति प्रणालीलाई कुनै प्रकारको चाहिँ अप्ठ्यारो महसुस हुन दिएका छैनौँ र हामीसँग अहिले औद्योगिक क्षेत्रमा रहेका सबै अक्सिजनहरू चाहिँ सङ्कलित गर्ने क्रम जारी पनि छ।
र हामीलाई आशा छ यो हेटौडामा अक्सिजनको आपूर्तिलाई हामी सहज बनाउँछौँ। त्यसै गरी बजारमा अस्वाभाविक रूपमा कुनै प्रकारको कृत्रिम अभावहरू सिर्जना नहोस्, मूल्यवृद्धि नहोस् भनेर दैनिक रूपमा हामीले अनुगमन पनि गरिरहेका छौँ। अहिले भर्खरै पनि प्रदेश तहमा रहेको अनुगमन समितिको बैठकमा बसेर आइरहेको छु, त्यहाँ पनि हामीले कुरा राखेका थियौँ। तरकारीहरू अहिले किसानका खेतमा रहेका तरकारीहरूको कुनै प्रकारको सडेर नजाओस्, दुधजन्य पदार्थहरू तरकारीहरू जुन तत्काल नष्ट हुने चिजहरू हुन् तिनलाई पनि गोलगौनी बजारलाई सहज होस् भनेर हामीले त्यो पनि एउटा सहजताका साथ काम गरिरहेका छौँ। यो हाम्रो अहिलेको प्रयासका बावजुद पनि यहाँहरूले त्यस्ता कुनै अब्जर्भेसन छन् भने जिल्ला कोभिड क्राइसिस म्यानेजमेन्ट कमिटीलाई केही सुझावहरू दिन सक्नुहुन्छ। तपाईँहरू अहिले फिल्डमा बसेर काम पनि गरिराख्नु भएको छ, नजिक जनताको नजिकमा बसेर तपाईँका सल्लाह सुझाव पनि हामी लियौँ। त्यस पछाडि अनि हामीले चाहिँ अहिले केही सूचनाहरू दैनिक रूपमा हामीले सूचनाहरू प्रवाह गरेका छौँ। त्यो सूचनाहरू चाहिँ यहाँहरूको मिडिया मार्फत विशेष गरी मैले स्थानीय तहका जुन हाम्रो जिल्लावासीहरूलाई चाहिँ जानुपर्ने स्थानीय एफएमहरूबाट अथवा स्थानीय अनलाइन मिडियाहरूबाट चाहिँ त्यो चाहिँ सूचनाहरू चाहिँ नियमित रूपमा प्रवाह होस् र जनतालाई सचेत बनाउन सकौँ भनेर यो आग्रह पनि गर्न चाहन्छु। अब यहाँबाट गएका सूचनाहरू अब विशेष गरी जिल्लामा कति कोभिड सङ्क्रमित भए, कतिको मृत्यु भयो, कति आइसोलेसनमा छन्, कतिको उपचार भइरहेको छ, जिल्ला कोभिड क्राइसिस म्यानेजमेन्टले के कस्ता निर्णयहरू गरेका छन्, कारवाहीको कुराहरू पनि भइरहेको छ। अहिले यहाँलाई जानकारी नै छ। हामीले हरेक दिन जसो बिना अनुमतिमा सञ्चालन भएका सवारी साधनहरूलाई नियन्त्रण पनि लिएका छौँ। जस्तै आजै पनि हामीले 5-6 वटा पसलहरूलाई कारवाही गऱ्यौँ। हिजो अस्ति पनि हामीले सङ्क्रमण रोग ऐन लगाएर चाहिँ कतिपय पसलहरूलाई कारवाही गरेका छौँ। यो म्यासेज चाहिँ किन जाओस् भन्ने म चाहन्छु भने कमसेकम यो कुरा नदोहोरियोस् र अहिले जुन हाम्रो जुन एउटा यत्रो महासङ्कटमा हामी छौँ, त्यो सङ्कट व्यवस्थापनमा सङ्कटको घडीमा चाहिँ आम नागरिकको सुरक्षा पनि होस् र अहिले जुन निषेधाज्ञाको चाहिँ अवज्ञा गर्ने व्यक्तिहरूले चाहिँ भोलिका दिनमा फेरि यो कुरा नदोहोऱ्याउन् र हामी बजारलाई चाहिँ सन्तुलित हिसाबले राख्न सकौँ भन्ने विषयले पनि त्यो सूचनाहरू चाहिँ यहाँहरू मार्फत चाहिँ नियमित रूपमा प्रवाह हुनको लागि त्यो व्यवस्थापन पनि गरौँ। त्यसको लागि हामी जिल्ला प्रशासन कार्यालयसँग यहाँहरूको सहकार्य हामी चाहन्छौँ। यो कुराहरू म राख्न चाहन्छु। र अब सबैभन्दा पहिला तपाईँको के त्यस्तो अब्जर्भेसन छ, योभन्दा बेटर यसो गरिदियो हुन्थ्यो जिल्लाको लागि भने एउटा तपाईँहरू जिल्लावासी पनि हो, यहाँहरूको सुरक्षाको लागि पनि हामी चाहिँ यो प्रयास गरेका हौँ। तपाईँका परिवारको सुरक्षा यहीँ, परिवार पनि यहीँ हुनुहुन्छ। त्यस कारणले कोही पनि व्यक्ति चाहिँ सङ्क्रमित नहोस् भन्नको लागि तपाईँहरूका अनुभव, तपाईँहरूले देखेका बजारमा देखेका कुराहरू अथवा तपाईँहरूका केही आम जनमानसमा आएका केही गुनासा छन् भने यो कुरा पनि यहाँले राख्नुहोस्। के हो भने बजारको अभावको कुरामा चाहिँ के देखियो भने अलिकति प्रमाणसहित नआउने भयो के होइन, मूल्य वृद्धि भयो ठिक छ, जाउँ, कमन कुरा हो, कति हिजो थियो कति बढायो, ठ्याक्कै त्यो भयो। तपाईँको प्रमाणसहित आइदियो भने ठ्याक्कै उसलाई कारवाही गर्न सजिलो हुन्छ। अक्सिमिटर अभाव छ कहाँ छ, कोसँग अक्सिमिटर छ, कसले अभाव गर्यो, ठ्याक्कै त्यो स्टोरमा छ भने आयो भने हामी ठ्याक्कै छापा मारेर जान सक्थ्यौँ। अक्सिमिटर अभाव छ मात्रै भन्ने हो, तर कहाँ छ भन्ने कुरा नै आयो आउनु पऱ्यो क्या साथीहरूले। त्यो सूचना चाहिँ हामीलाई हाम्रो त त्यहाँबाट नै आउँछ, तर तपाईँहरू सबै यहीँ स्थानीय पनि हुनुहुन्छ, तपाईँहरूसँग छ भने त्यो इन्फर्मेसन सहित आइदियो भने ठ्याक्कै हामी त्यसलाई एक्सनमा जान सजिलो हुन्छ। जस्तै एउटा उदाहरण दिन्छु तपाईँलाई, मास्कको भाउ बढायो भने ठिक भयो, अस्ति हामी उसमा गयो के अरे मनहरीमा टोली गएर मास्कको भाउ 10 रुपियाँसम्म मास्क चाहिँ बेचेको पाइयो। त्यसपछि ल 5 रुपियाँमा बेच्नुहोस् है भनेर 5 रुपियाँमा ठ्याक्कै चासो लाग्यो। अब कसैले 5 भन्दा बढी बेच्यो भने त्यहाँ 5 बढीमा तपाईँको चाहिँ मनहरीमा अथवा कहीँ किन्नु पऱ्यो भने हामीले ट्याक्कै त्यहाँ गएर छापा गर्न सकिन्छ क्या। त्यसरी यो रेटको कुरामा पनि बजार अनुगमन भनेको कुरा पनि कति कस्तो देखिएको छ, अलिकति अमूर्त जस्तो देखियो क्या। भाउ बढाएछ भाउ बढाएछ मात्रै भने कति भाउ हिजो थियो कति बढाएको छ यसले भन्ने चाहिँ एउटा एकीकृतसँग आइदियो भने साथीहरूबाट त्यो आयो भने चाहिँ हामीले त्यसलाई जान पनि सक्छौँ। तपाईँले मलाई सुसूत्र रूपमा दिन सक्नु, इन्फर्मेसन दिनुहोस् न। समितिको सहयोगमा पार्टिसन भएको कारणले कोभिडको बिरामी बोक्दिनँ भन्न पाउँदैन उसले, किनभने जोखिममा त छैन नि त पार्टिसन गरिसकेपछि त तपाईँको चाहिँ चालक जोखिममा छ कि भनेर हो। अब तपाईँको एम्बुलेन्स सम्बन्धमा के आयो भने हामीले एम्बुलेन्सको सूचना पनि कहाँ कहाँ एम्बुलेन्स छ भनेर होइन, खोइ कर्णजी कहाँ जानुभयो, सूचना हामीले पब्लिस पनि भइसकेको छैन।
भइसकेको छ।
सूचनाहरू कुन कुन एम्बुलेन्स कहाँ कहाँ छ भनेर एम्बुलेन्स चालकको नामसहित हामीले चाहिँ पब्लिस पनि गरिदिइसकेका छौँ। र यहाँ हाम्रो दिलीप श्रेष्ठ यहाँको प्रशासकीय अधिकृतलाई हामीले फोकल पोइन्टको रूपमा तोकेका छौँ, उहाँको नम्बर पनि सार्वजनिकरण गरिदिएका छौँ। कसैलाई एम्बुलेन्स चाहियो भने आएको पनि छैन, गुनासो धेरै आएको छ, हामीले सम्बोधन पनि गरेका छौँ एम्बुलेन्स कहाँ छ भनेर। अहिलेको अवस्थामा हामीले के भनेका छौँ भने जिल्ला छुन्नु पऱ्यो भने एम्बुलेन्सले यहाँ जानकारी गराएर मात्रै छुन्छ भनेको छौँ। यहाँलाई यहाँको हाम्रो प्रमुख प्रशासकीय अधिकृतले जानकारी पाएपछि मात्रै उहाँ छुन्नुहुन्छ। कुनै एम्बुलेन्स खाँचो भयो भने यहाँले हाम्रो यहाँको फोकल पोइन्टलाई जानकारी राख्न सक्नुहुन्छ र उहाँले त्यो व्यवस्थापन पनि गर्नुहुन्छ। हामीले गरिरहेका पनि छौँ, बोलाएर सल्लाह पनि लिन्छौँ, अपडेट पनि दिन्छौँ, किनभने यो त अब लामो समय जाला जस्तो छ है। हामीले काम गर्नु पऱ्यो, यो आज भोलि र यो टुङ्गिने कुरा पनि होइन।
यसले it takes time. अब योभन्दा बढी कडा रूपमा चाहिँ हामी जानुपर्ने हुन्छ। अब सङ्क्रमणको दर चाहिँ हामी नफैलोस् भन्ने हाम्रो कामना हो, हाम्रो प्रयास हो। परीक्षणको दायराको कुरामा चाहिँ अहिले कस्तो देखियो भने तपाईँले भनेको कुरामा म पनि अलिकति सहमति छु। स्थानीय सरकारहरूलाई अलिकति सक्रिय बनाउनु जरुरी नै छ। हामी यो आज पनि जिल्ला समन्वय समितिले सबै पालिकाको प्रमुखज्यूहरूलाई बोलाएको थियो, हामी त्यहाँ पनि कुरा उठाएको छौँ। विशेष गरी परीक्षणको दायरा बढाइदिनु पर्यो अनि आइसोलेसन सेन्टरहरूलाई अलिकति स्ट्रेन्थनिङ गर्नु पर्यो। सम्भव भएसम्म तपाईँहरूको त्यहाँ रहेका बिरामीहरूलाई एकदमै सिरियस नपरिकन तल नझार्नुहोस् भनेको छौँ हामीले, किनभने अब पहिलो वेभमा धेरै पूर्वाधार बनाएको छ कि हाम्रो यस पालिका तहमा आइसोलेसन वार्डहरू छन्, जनशक्तिको व्यवस्थापन पनि छ, धेरै ठाउँमा त एमबिबिएस तहको डाक्टरै हुनुहुन्छ, स्वास्थ्यकर्मीहरू हुनुहुन्छ। अब अहिले हामीले के भनेको छौँ भने अब एकदमै अप्ठ्यारो नपरिकन मान्छे घरबाट बाहिर निस्किने अवस्था पनि छैन, होम आइसोलेसनकै कुरा छ। अप्ठ्यारो पर्ने बित्तिकै अक्सिजन सपोर्ट चाहिने बिरामीलाई त्यहीँ सपोर्ट गर्नु, त्यहाँभन्दा क्रिटिकल केयरमा जानुपर्छ भने यहाँ तल झार्नुहोस् भनेको छौँ हामीले। यसरी 3 चरणमा चाहिँ काम गर्नुहोस्। यो सबै जिम्मेवारी तपाईँहरूकै हो। अहिले कानुनले पनि त्यो उहाँलाई जिम्मेवार बढी बनाएको छ। कन्ट्याक्ट ट्रेसिङ गर्ने, आइसोलेसनका कुराहरूमा गराउने अनि परीक्षणको दायराहरू बढाउने कुरामा अब पालिकाहरूले सक्छ। अब किट्सहरू खरिद गरेर अब अहिले त विशेष गरी पिसिआरमै जानुपर्छ भन्ने छैन, हामीले एन्टिजेन टेस्ट गरेर पनि मान्छेले सेपरेसन गर्न सक्छौँ। त्यो एकदमै सजिलो प्रविधि आएको छ। त्यसले गर्दा सबै मान्छे सामान्य टेस्ट गर्नलाई फेरि हेटौँडा आइराख्नुपर्छ भन्ने छैन, त्यसले सङ्क्रमण पनि बढाउँछ। बाटो अहिले बन्द भएको छ, फेरि हामीले सवारी साधनहरू चलाएको छैनौँ, उनीहरू टेस्टै गर्न आउँदाखेरि पनि यहाँ तपाईँको चाहिँ भिडभाड हुने हुनाले त्यसलाई चाहिँ हामी अलिकति निरुत्साहित पनि गरेका छौँ र पालिका तहमै यसलाई गरौँ, टेस्टिङलाई बढाउँ भनेर बढी पालिकालाई बढी जिम्मेवार बनाएका छौँ। अब सम्भवतः यो अगाडि बढ्ला नै होइन, यो गर्नै पर्छ। तपाईँले भने जस्तो परीक्षण नबढाइकन मान्छे पहिचान हुँदैन, नभइसकेपछि हुन्छ। अब परीक्षित भएका अथवा सङ्क्रमितको कसले त हो त्यसलाई निगरानी राख्ने भन्दा टोलको काम हो, टोल सुधार समितिको काम हो, त्यहाँको स्थानीय पालिकाहरूको, स्थानीय सरकारको काम हो त्यो। बिहा व्रतबन्धको भिड चाहिँ अब वास्तवमा अब अहिले 15 जनाभन्दा बढी भिड हुन नदिने भनेका छौँ। अब अहिले यसमा जहाँसम्म लाग्छ मैले कुनै पनि इन्फर्मेसन पाएको छैन, पार्टी प्यालेस र अहिले सार्वजनिक ठाउँमा त भएको छैन, घरमै भएको भिड हो। अब घरमै भिड हुनलाई चाहिँ जनता आफै सचेत हुनु जरुरी छ। घरभित्रको कुरालाई हामीले आदेशमा प्रष्ट लेखिरहेका छौँ, 15 जनाभन्दा बढी भिड नहुने, त्यो पनि जानकारी नजिकको प्रहरीलाई जानकारी गराउनु भनेका छौँ। अब त्यो हुन सकेको छैन, त्यो हुन नसकेको एउटा चुनौती छ। अब वास्तवमा यो महिना चाहिँ अब बिहाको लगनको पनि भएको कारणले हो। यसलाई काहीँ त्यस्तो इन्फर्मेसन आउँछ भने यहाँ राख्नुहोस्, हामीले यसलाई चाहिँ तुरुन्तै नियन्त्रण पनि गर्छौँ। कतिपय अस्वाभाविक छ भने तपाईँले कुनै पनि समय मलाई जानकारी गराउन सक्नुहुन्छ, हामी प्रहरी प्रचालित गर्छौँ र त्यसलाई नियन्त्रण गर्छौँ। र पहिला भनेको लकडाउन हो, अहिले निषेधाज्ञा हो। यसमा अलिकति फरक पनि छ। लकडाउन भनेको ठ्याक्कै सबै कुराहरू ठ्याक्कै बन्द हुन्थ्यो, निषेधाज्ञामा चाहिँ केही सर्टेन कुराहरूमा बढी चाहिँ मोबिलिटीलाई नहोस् भनेर चाहिँ हामीले गरेका छौँ। र हामीले आजै पनि सुरक्षाका बैठकमा चाहिँ यी कुराहरू उठाएका छौँ र भोलिदेखि सम्भवतः यो कुरा पूर्ण रूपमा नियन्त्रण हुन्छ र सवारी साधनहरू चाहिँ अनियन्त्रित हिसाबले चाहिँ चलेको पाइन्छ। विशेष गरी निजी मोटरसाइकलहरू, निजी सवारी साधनहरूलाई चाहिँ हामी आज नै अहिले एउटा सूचना जारी भएको छ, तपाईँले पनि पाउनुभयो होला। त्यो सूचनाको आधारमा होल्ड पनि भएको छ, हरेक दिन होल्डिङ पनि भएको छ, तपाईँले त्यो अपडेट पनि गर्नु होला प्रहरीसँग लिएर। सूचना कहाँ लिने भन्ने सन्दर्भमा त अब सबै कुरा एकै ठाउँमा आउन सम्भव हुँदैन, यो व्यवहारिक पनि छैन। अब प्रहरीसँग सम्बन्धित सूचना प्रहरीबाट लिनु पऱ्यो। हाम्रो त्यो डिसिसिएमसीले गरेको निर्णयहरू हामीले हरेक दिन अपडेट पनि गराएका छौँ, तपाईँहरूकै इमेलमा पनि आएकै छ। र स्वास्थ्यसँग सम्बन्धित सूचनाको कुरा नै उठ्यो। स्वास्थ्यसँग सम्बन्धित सूचनालाई चाहिँ हामीले हेटौँडा हस्पिटललाई नै फोकल पोइन्ट बनाएर त्यहाँबाट जारी भएको सूचनालाई आधिकारिकता दिने भनेर अस्ति हामीले निर्णय पनि गरिसकेका छौँ। त्यो कार्यान्वयनमा काहीँ त्रुटि रहेछ भने म त्यसलाई फेरि एकचोटि घचघचाउँछु, त्यो चाहिँ गर्नु पऱ्यो। अब क्रममा कुनै अब तोकेका भन्दा अरू पसल खुलेको छ भने मैले अहिले पनि यहाँलाई जानकारी गराइसकेको छु। सङ्क्रमण रोग ऐन 2020 लगाएर हामीले 10वटाभन्दा बढी व्यापारीलाई कारवाही गरिसकेका छौँ। सम्भवतः यो अरू हाम्रो जिल्ला नै होला, यो अरू तपाईँहरूले जानकारी पाउनु भएको छ। मैले यो जानकारी चाहिँ गराउनुहोस् है। तपाईँहरूको व्यवसायीहरू चाहिँ पटक पटक हामीले कारवाहीमा परेको राम्रो पनि हुन्न। त्यसमा दुईवटा अप्सन छ, एउटा चाहिँ जरिवाना छ, अर्को कैद पनि छ। धेरै अप्ठ्यारो गऱ्यो भने हामी कैदमा पनि जान सक्छौँ, किन अहिले विशेष परिस्थिति हो। त्यो हिसाबले त्यो परिस्थिति नआओस् भनेर हामीले उहाँलाई सचेत पनि गराएको छौँ। आशा छ अब चाहिँ त्यस्ता खालको पसलहरू खुलेको नहोला। यदि त्यस्तो खुलेको तपाईँले सूचना पाउनुभयो भने यहाँ जानकारी गराउन सक्नुहुन्छ, हामीले त्यसलाई हामी नियन्त्रण गर्छौँ। त्यो चाहिँ वास्तवमा यो लुकीचोरी गर्नुपर्ने कुरा पनि केही छैन, सबैको सुरक्षाको लागि नै हो। र बजारमा कुनै पसल खुल्यो भने जनताको मोबिलिटी बढ्छ, किन पसल छ भनेर जान्छ, पसल छैन भनेपछि त यसै अटोमेटिकली कटअप हुन्छ। त्यो चाहिँ नहोस् भन्ने हामी चाहन्छौँ। तपाईँहरूको त्यसमा सल्लाह, हामीलाई सहयोग पनि चाहियो होइन। खाद्य सामग्रीहरूलाई डिसेन्ट्रलाइज गर्नुपर्छ, ठिकै पनि हो। त्यो हिसाबले नै हामीले के भनेको छौँ भने नजिकको खाद्यान्न पसलमा गएर खरिद गर्नुहोस् भनेको छौँ नि त। व्यक्ति आफै सचेत हुनुपर्छ यस्तो कुरामा। अब यहाँले भने जस्तो 1 किलो आलु लिनको लागि फेरि त्यो मन्डी किन जानु पऱ्यो त? नजिकै उसैको घरमा सफलमा पनि तल आलु पसल होला, त्यो छोडेर ऊ त्यहाँ जान्छ। अब यो हाम्रो मेन्टालिटी, हामीले हाम्रो कस्तो सोच छ, कसको लागि गरेको यो भन्ने कुरा नि हामीले बुझाउन जरुरी छ। यही कुरामा चाहिँ पत्रकार साथीहरूले कलमले चलाइदिनु पऱ्यो, भनिदिनु पऱ्यो, अलिकति प्रचार प्रसार गर्नु। तपाईँको नजिकै घरमा ऊ छ, त्यहाँ आउन किन्न आउनेलाई इन्टरभ्यू लिइदिनुहोस्, तपाईँ कहाँबाट आउनुभयो, किन आउनुभयो, होइन, नजिकै त तपाईँको घर नजिकै त्यहाँ पसल छ भने तपाईँ यति 1 किलो सामान लिनलाई 1-2 रुपियाँ सस्तो हुन्छ भनेर किन आउनु भएको? के सामान लिने न्युमा तपाईँ घुम्न आउनु भएको हो कि? यो अलिकति यसलाई अलिक आलोचनात्मक हिसाबले नै गरिदिनु पर्यो सबै तहको सरकारबाट कि। त्यो भयो भने अलिकति नेगेटिभ खालका कुराहरू अलिकति थोरै अब कहिले यो बेलामा चाहिँ हामीले अलि सबै कुरालाई चाहिँ यो नियन्त्रणात्मक हिसाबले जानु पर्यो। अनि हामीले होल्डिङ भएको कुराहरू अनि मोटरसाइकल होल्ड गरेको कुराहरू अनि नामै चाहिन्छ नामैसहित फुकिदिनु पऱ्यो कि मान्छेलाई पनि एउटा प्रतिष्ठाको विषय हुन्छ नि, यस्तो बेलामा गएर मोटरसाइकल होल्ड भएर बसेको छ बजारमा भन्ने हुन्छ, अर्कोदेखि त्यो गल्ती गर्दैन कि भन्ने खालको कुरामा पनि तपाईँहरूको सहयोग हामीलाई चाहिन्छ। अब लघुवित्त सहकारी संस्थाहरूको कारोबार, ब्याङ्कको कारोबारलाई कसरी नियन्त्रण गर्ने, यो के छ भने ब्याङ्क भनेको अत्यावश्यक सेवाभित्र पनि पर्छ, किन मान्छेको पैसासँग सरकार छ, सबै एटिएमको सुविधा भएको हामी कहाँ छ, त्यो अवस्था पनि छैन। अब हामी चाहिँ के चाहन्छौँ भने सकेसम्म हुन त ब्याङ्ककै साथीहरूले पनि यो ब्याङ्क चाहिँ अब नियन्त्रणात्मक गर्नु पऱ्यो भनेर उहाँहरू पनि सकेसम्म ब्याङ्क खोल्न चाहनुहुन्छ। अब हामीले नै के भनिरहेको छौँ भने एटिएमलाई 24 आवर खुलाइदिनुहोस्, ब्याङ्क चाहिँ आलो पालो ढङ्गले खोल्नुहोस् भनेका हौँ होइन। अब धेरै भिडभाड हुँदै गयो, अब ब्याङ्ककै कारणले बढी भयो भने हामी त्यसलाई बन्द पनि गराउन सक्छौँ। गर्न खोजेका थियौँ। वर्कसप बन्द गर्नलाई चाहिँ तिन चारवटा कुराले रोकियो। एउटा कुरा के रोकियो भने एम्बुलेन्स चलेको छ, सब वाहन चलेको छ, इमर्जेन्सी भेहिकलहरू हाम्रो बुक भएको छ, खाद्यान्न बोक्ने गाडी रोकेका छैनौँ, तरकारी बोक्ने गाडी रोकेका छैनौँ, दुध बोक्ने गाडी रोकेका छैनौँ। कतिपय तपाईँको चाहिँ अत्यावश्यक सवारी साधनहरू हामीले रोकेका छैनौँ भने अब त्यसलाई त भोलि ट्रान्जिट हुने बित्तिकै कहाँ लगेर टार्नुहुन्छ? सवारी साधन चलेपछि त वर्कसप खोल्नु पऱ्यो। त्यस कारणले गर्दाखेरि हामीले चाहिँ त्यो खोल्नलाई दिएको। अब कुन कुन खोल्ने कुन कुन नखोल्ने भनेर हामीले बिचमा तोकिएको भनेका थियौँ। निश्चित चाहिँ हामीले अब धेरै जसो भेहिकलहरू जहाँ जहाँ तपाईँको चाहिँ बढी तपाईँको चाहिँ इमर्जेन्सी भेहिकलहरू चल्छ त्यसलाई गर्ने भनेको अब त्यो छुट्याउन गाह्रो छ, कि त हामी सबै खोल्नु पऱ्यो कि सबै बन्द गर्नुपर्ने अवस्थामा छौँ। अब यसलाई चाहिँ अहिले तत्काललाई हामीले कुनै तोकेको जस्तो मलाई लाग्दैन, हामीले तोकेको पनि छैनौँ। हामीले तोक्नु निर्णयमा तोकियो भन्यो, तर त्यसलाई व्यवहारिक रूपमा लानलाई चाहिँ सबै जस्तो चाहिँ तपाईँको इन्गेज भएको देखिन्छ। फेरि एउटा कस्तो देखियो भने एउटा तपाईँको चाहिँ टायर मात्रै खोलेर भएन, अब त्यसको अर्को लिङ्केज हुँदो रहेछ त्यहाँ। अब होइन, एउटा कुनै बिग्रिने बित्तिकै त्यसका त धेरै मल्टिफङ्सनलहरू काम गर्नुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि त्यो वर्कसपहरूको सन्दर्भमा चाहिँ हामीलाई अहिले ठ्याक्कै कार्यान्वयनमा जानलाई चाहिँ अप्ठ्यारो परेको त्यो अवस्थामा तपाईँलाई जानकारी गराउन चाहन्छु। पत्रकारहरूलाई खोपको कुरा उठाउनु भयो, ठिक छ, मलाई नोटिस भएको छ। अब अहिले पहिलो चरणमा त तपाईँले छुटिहाल्नुभयो, तपाईँलाई पहिला पनि दिए जस्तो लाग्छ जोखिम वर्गको रूपमा। अझ छुटेका साथीहरूलाई चाहिँ अब यो खोप ल्याउन गाह्रो छ। तपाईँले खोप पाइहाल्नुभयो भने सेकेन्ड डोज त लाउनु पऱ्यो, सेकेन्ड डोज त यही खोप त पाउनुहुन्न। त्यसले गर्दाखेरि चाहिँ अब पाउने भनेको कि तपाईँले चाइनिज खोप नै हो, चाइनाबाट आएको सेकेन्ड अर्को नयाँ मोडलको नयाँ ब्रान्डको, त्यो नयाँ ब्रान्डको चाहिँ ल्या आउँदाखेरि चाहिँ हामी यो कुरा राखौँला।
नमस्ते, नेसनल गोल्ड टेलिभिजनमा स्वागत छ। आज हेटौडा उपमहानगरपालिकाभित्र कस्ता सवारी साधनहरू चलिरहेका छन्, सवारी साधनहरू चलिरहेका छ कि छैनन्, उद्योग व्यवसायहरू बन्द छ कि छैनन्, तपाईँहरूलाई देखाउँदैछौँ। आज भने हामी बागमती प्रदेशको राजधानीबाट देशकै राजधानी काठमाडौँतर्फ जाने यो महेन्द्र राजमार्गमा छौँ। यहाँ फाटफुट्ट सवारी साधनहरू चलिरहेका देख्न सक्छौँ। यद्यपि यहाँ चलेका सवारी साधनहरू पासवाहक सवारी साधनहरू हुन्, निर्माण सामग्री ढुवानी गर्दै गरेका सवारी साधनहरू, त्यस्तै स्वास्थ्य सामग्री, त्यस्तै निर्माण सामग्री ढुवानी गर्दै गरेका, त्यस्तै गरी खाद्यान्न, अन्य स्वास्थ्य सामग्रीहरू ढुवानी गरेका सवारी साधनहरूलाई मात्र प्रवेश दिएको छ। यहाँ सुरक्षा सतर्कता अपनाइएको छ। नेपाल प्रहरीले पनि यहाँ चेकिङ गरिरहेको हामीले दृश्यमा देख्न सक्छौँ। अत्यावश्यक सवारी साधनहरूलाई भन्दा बाहेक अरूलाई प्रवेश निषेध गरिएको छ। पक्कै पनि कोरोना सङ्क्रमण बढेसँगै गरेको निषेधाज्ञाले पसल व्यवसाय गरेर बसेकाहरू व्यवसायीहरूलाई पक्कै पनि असर परेको छ। अन्य श्रम गरेर खाने व्यक्तिहरूलाई पनि धेरै असर परेको पक्कै पनि छ। दोस्रो लहरको कोरोना भाइरस सङ्क्रमण बढ्दै गएपछि निषेधाज्ञा भएको छ। यो निषेधाज्ञाले पक्कै पनि पेसा व्यवसाय गरेर बसेका व्यवसायीहरूलाई समस्या परेको छ, श्रम गरेर खाने श्रमजीवीहरूलाई समस्या परेको छ। यद्यपि पहिलो कुरा सर्वप्रथम रोगबाट कसरी बच्ने भनेर संयमता अपनाउनु पक्कै पनि जरुरी हुन्छ। यति बेला हामी यही ठाउँबाट यो देख्न सक्छौँ, भौतिक दूरी कायम नगरी मानिसहरू हिँडिरहेको देख्न सक्छौँ, सचेत भएको अझै पनि देख्न सक्दैनौँ। यो अवस्था निरन्तर भइरहने हो भने फेरि पनि कोरोना भाइरस केही पनि होइन भन्ने खालको सोच बनाएर हामी सडकमा हिँड्ने हो भने, बिना काममा हामी सडकमा निक्लिने हो भने कोरोना भाइरसले तपाईँ हामी कसैलाई पनि पक्कै छोड्ने छैन। त्यसकारण सावधान अपनाउनु जरुरी हुन्छ। हो, निषेधाज्ञा छ यति बेला हेटौँडामा। सवारी साधनहरू फाटफुट्ट चलेको देख्न सकिन्छ। पासभाग सवारी साधनहरू, खाद्यान्नका सवारी साधनहरू चलेको देख्न सक्छौँ। तर यति बेला सम्पूर्ण व्यवसायहरू बन्द छन्, सम्पूर्ण मानिसहरू घरभित्र हुनुहुन्छ। तर घरभित्रको फोहोरहरू यति बेला राम्रोसँग व्यवस्थापन गर्न कसैले पनि चासो देखाएको छैन। हामी देख्न सक्छौँ यहाँ घरायसी प्रायोजनबाट निस्किएका फोहोरहरूलाई जबरजस्ती सडकमा फाल्ने काम भइरहेको छ। यसबाट अझ रोग को सङ्क्रमण फैलन सक्ने खतरा उत्तिकै हुन्छ। दर्शकहरू, पृष्ठभूमिमा देख्नुभयो गाडीहरू रोकेर राखिएको छ। हो, हामी हेटौँडा बस पार्कमा आइपुगेका छौँ बस पार्कको वस्तुस्थिति बुझ्नका लागि। यो एउटा त्यस्तो बस पार्क हो जहाँ पूर्व हुँदै पश्चिमसम्म जाने बसहरू, पश्चिमसम्म जाने गाडीहरू पार्किङ हुने गर्दछ। तर दृश्यमा देख्न सक्छौँ यो बस पार्कमा केही गाडीहरू मात्र रोकेर राखिएको छ। यद्यपि यहाँ पूर्ण रूपले गाडीहरू बन्द जस्तै छन्, गाडीहरू आउने क्रम कम छ। यद्यपि यहाँबाट हेटौँडाबाट पूर्व जाने गाडीहरू यो जिल्लामा नरोकिने भनेर जिल्ला प्रशासन कार्यालय मकवानपुरले निर्णय गरेको छ। यद्यपि अझै पनि यो ठाउँमा गाडीहरूको सङ्ख्या एकदमै कम छ, केही सङ्ख्यामा गाडीहरू रोकेर राखिएको छ। पूर्व पश्चिम राजमार्ग चल्ने केही ट्रकहरू, मालवाहक सवारी साधनहरू, औषधिका गाडीहरू, त्यस्तै अन्य खाद्यान्न बोक्ने गाडीहरू, एम्बुलेन्स लगायत अन्य अत्यावश्यक सवारी साधनहरू मात्र चलेको देख्न सक्छौँ। दर्शकहरू, सवारी साधन मात्र होइन, यो बस पार्क क्षेत्रभित्र रहेका धेरै जति प्राय सबै होटल व्यवसायहरू पनि बन्द छन् र अन्य व्यवसायहरू पनि बन्द अवस्थामा देख्न सक्छौँ। यद्यपि प्रशासनको कुरालाई व्यवस्था गर्दै कुनै कुनै व्यवसायहरू पूर्ण रूपमा खोलिएका छन्, यद्यपि त्यहाँ ग्राहकहरूको घुइँचो भने हामी देख्न सक्दैनौँ। कम छन् ग्राहकहरू, ग्राहकहरूको उपस्थिति धेरै कम छ। दर्शकवृन्द, तपाईँ हेटौँडाकै हुनुहुन्छ अथवा हेटौँडा बाहिरबाट हेटौँडा आउनुभएको छ, तपाईँलाई बेलुकाको समयमा, रातिको समयमा चिया खान जाउँ भनेर कसैले भन्यो भने तपाईँको रोजाइमा पर्छ हेटौँडा बस पार्क। किनकि बस पार्क जुनसुकै समयमा पनि खुल्ला हुन्छ, खुल्ला हुन्थ्यो, तर अहिले निषेधाज्ञासँगै बस पार्क दिउँसै बन्द छ। यति बेला सरकारले कोरोना भाइरसको दोस्रो लहर बढेसँगै सङ्क्रमितको सङ्ख्या र मृतकको सङ्ख्या बढेसँगै हेटौँडामा पनि जिल्ला प्रशासन कार्यालयले निषेधाज्ञा जारी गरेको छ। हेटौँडा बजार क्षेत्र मात्र नभएर हेटौँडा बस पार्क क्षेत्र, जहाँ पूर्व पश्चिम राजमार्गका विभिन्न ठाउँबाट, पूर्व पश्चिम राजमार्ग अन्तर्गत पर्ने विभिन्न ठाउँबाट यो ठाउँसम्म सवारी साधनहरूको बाक्लो उपस्थिति हुने गर्थ्यो। आज त्यो उपस्थिति हामी देख्न सक्दैनौँ र तपाईँहरूले सोचेको त्यो चिया खाने व्यवस्था अहिले हेटौँडा बस पार्कभित्र छैन। यद्यपि टाढाबाट आएका सवारी साधनहरू, मालवाहक सवारी साधनहरू, खाद्यान्न बोकेका सवारी साधनहरू, साथै अन्य सवारी साधनहरू चलिरहेको अवस्थामा देख्न सक्छौँ। दर्शकवृन्द, यो हेटौँडा बस पार्क क्षेत्र एउटा त्यस्तो क्षेत्र हो जहाँ चाहिँ आफ्नो एउटा सानो व्यवसाय गरेर अथवा फलफुल बेचेर, काँक्रो बेचेर, पानी बेचेर यो ठाउँमा धेरैजनाले जीविकोपार्जन गरिरहेका थिए। अहिले निषेधाज्ञासँगै यो ठाउँमा जीविकोपार्जन गर्नेहरू, काँक्रो बेचेर, पानी बेचेर जीविकोपार्जन गर्नेहरूको अवस्था चाहिँ के छ हामी बुझ्ने प्रयास गर्नेछौँ। यहाँ त्यही काँक्रो बेचेर, त्यही पानी बेचेर व्यवसाय गरेका केही व्यवसायीहरूसँग। बस पार्कमा यहीँ बस्नुहुन्छ, के गर्नुहुन्छ?
हजुर, व्यापार।
व्यापार गर्नुहुन्छ। अहिले त व्यापार बन्द होला, कसरी चलिरहेको छ?
हजुर सर, के गर्ने त, कहाँबाट खाने, त्यही हो।
बन्द गर्नुभएको छ व्यापार?
अब त्यहीँ गर्ने हो, बस्दै व्यापार गर्ने हो सर। घर हजुर, काँक्रा साँक्रा बेच्ने हो।
के व्यापार? अहिले व्यापार बन्द छ।
बन्द छ सर।
कस्तो तपाईँहरू व्यापार गरेर खाने मान्छेलाई कस्तो समस्या परिरहेको छ?
धेरै समस्या छन् सर, समस्या धेरै छन्। कहाँबाट खानु, तिन तिनवटा बच्चा छ, आमा छ, बुवा छ, कहाँबाट पाल्नु होइन र?
अरू के के समस्या छ?
अब घरमा चामल छैन, दाल छैन, व्यापार गर्न दिँदैन सरकारले, अनि खानु त पर्यो।
सरकारले व्यापार गर्न नदिएको हो कि कोरोनाले व्यापार गर्न?
कोरोना नगर्नु दिएको हो, अनि खाने कहाँबाट सर?
अब के भन्न चाहनुहुन्छ? जस्तो तपाईँ पहिला चाहिँ आफू सुरक्षित हुन चाहनुहुन्छ कि व्यापार गर्न चाहनुहुन्छ भनेर के?
अब एउटा एक हिसाबले त सुरक्षित हुनु के सुरक्षित हुन पनि सही कुरो हो होइन र? कि सरकारले चामल सामल दिनु पऱ्यो हामीले पनि खानालाई त, त्यो त गर्नु पऱ्यो नि त होइन र?
अरू अरू के के समस्या छन् तपाईँहरू?
अब समस्या त्यही हो, अब चामल छैन घरमा, दाल छैन, आलु छैन, भएको पैसा पनि सकिनु लाग्छ। अब त्यस्तो कहिले कति वर्षसम्म थाहा छैन होइन र? त्यही हो सर, भनाइ त्यही हो।
के काम गर्नुहुन्छ?
पहिला बस पार्कमा हामी काँक्रो साँक्रो बेच्थ्यौँ, पानी सानी बेच्थ्यो। अब गाडी बन्द भएको छ र अब खानेपानीलाई पनि गाह्रो छ। कोठा भाडा मागेको मागेको गर्छ। अब यस्तै हो सर। अब तपाईँहरूको असो अब हेराहेरी गर्नु पऱ्यो होइन। दुःख समस्या त धेरै छ सर, खानलाई पनि गाह्रो छ।
कस्ता कस्ता समस्या भएको छ?
अब पहिला त बस पार्कमा गाडी घोडा चल्ने बेलामा मान्छेले दुई चार पैसा कमाएर 400-500 कमाएर घर बालबच्चा पाल्न सकिन्थ्यो। अहिले त्यो पनि पाल्न सक्नु गाह्रो छ।
जस्तो यहाँभन्दा अगाडि पनि लकडाउन भएको थियो, यहाँभन्दा अगाडि
योभन्दा पनि अगाडिको लकडाउनमा त अलिअलि तरकारीहरू बेच्न पाउँथ्यो, तरकारी बेच्न त्यसमा त अलिअलि अब घर परिवार चलाउन सकिन्थ्यो। अहिले त व्यापार गर्न गयो भने नगरपालिकाले ढक्कन लिएर गइदिने, ठेला पनि उठाएर लिएर गइदिने, सामान फालिदिने, यस्तो यस्तो पनि गरिरहेछ।
अहिले तपाईँको चाहिँ पहिलो प्राथमिकता के हो? रोगबाट बच्नुपर्छ भन्ने प्राथमिकता हो कि व्यापार गर्न पाउनुपर्छ?
होइन, रोगबाट त बच्नु पऱ्यो सर। पहिला पहिला त मेन त रोग हो, रोगले जान बच्यो भने त धेरै छ।
जस्तो रोगबाट बच्नका लागि तपाईँले आफैले तपाईँको परिवारसँग बसेर के के गरिरहनु भएको छ?
अहिले त्यही घरतिर बसिरहेको, जे छ खायो बस्यो, घरमै बसिरहेको छ अहिले।
सुनिहाल्नुभयो, सानो व्यवसाय गरेर आफ्नो जीविकापार्जन गर्ने व्यवसायीहरूको पीडा, जुन व्यवसायीहरूले यही बस पार्क क्षेत्रमा एउटा काँक्रो बेचेको भरमा अथवा एक बोतल पानी बेचेको भरमा आफ्नो जीविकोपार्जन गर्दै आएका थिए। निषेधाज्ञासँगै उनीहरूको जीविकोपार्जनमा पनि यति बेला ठेस लागेको छ। खानका लागि बिहान के खाउँ, बेलुका के खाउँ, धौ धौ परेको छ। त्यसकारण सम्बन्धित निकायले यसरी सानो व्यवसाय गरेर जीविकोपार्जन गर्ने व्यवसायीहरूका लागि केही सोच्ने पो हो कि? दर्शकहरू, यो त्यही चोक हो जुन हेटौँडाको चोक मध्येको एउटा व्यस्त रहने चोक, सीमा चोक, जहाँ यति बेला यो चोक त्यति व्यस्त छैन। सवारी साधनहरू फाटफुट्ट चलेका छन्। सुरक्षा निकायका पदाधिकारीहरू, सुरक्षा निकाय सशस्त्र प्रहरी बल, नेपाल प्रहरीको यहाँ उपस्थिति देख्न सक्छौँ सुरक्षाका लागि। सुरक्षा यस अर्थमा सुरक्षाका लागि कि तपाईँ हाम्रो बानी यहाँभन्दा धेरै अगाडि नेपाल बन्द हुँदा 5 बजेपछि चाहिँ खुल्छ है भनेर यो निषेधाज्ञाको बिचमा पनि हामी 5 बजे पछाडि यो बजार क्षेत्रमा बजारभित्र चलेका विभिन्न पसल व्यवसायहरू खुल्ने आशामा चाहिँ भिडभाड गर्ने गर्छौँ। यो अवस्था नआओस्, यस्तो अवस्थाबाट रोगको सङ्क्रमण नहोस्, रोगको सङ्क्रमणबाट बच्नुपर्छ, भौतिक दूरी कायम गर्नुपर्छ, मास्क अनिवार्य प्रयोग गर्नुपर्छ भनेर जानकारी दिनका लागि यहाँ सशस्त्र प्रहरी बल, नेपाल प्रहरीको टोलीहरू पनि देख्न सक्छौँ र विभिन्न ब्यानरमा पनि देख्न सक्छौँ। दर्शकवृन्द, यहाँ तपाईँको मास्क खै, भन्ने खालका ब्यानरहरू जुन हामीलाई आम सर्वसाधारणलाई सुरक्षित बनाउनका लागि, सुरक्षित रहनका लागि प्रचार गरिराखिएका छन्। हेटौँडाभन्दा बाहिरबाट बजारमा काम विशेषले जस्तै ब्याङ्क क्षेत्रको कामहरू, ब्याङ्कमा पर्ने कामहरू, स्वास्थ्य क्षेत्रमा औषधि नै किन्न आउनु परे पनि हिँडेर आउनुपर्ने बाध्यता छ। सर्वसाधारणहरू यसका विषयमा के भन्नुहुन्छ, हामी प्रतिक्रिया लिने पनि प्रयास गर्नेछौँ। कहाँदेखि आउनुभयो?
म गढी 5 देखि आएको।
के को लागि आउनुभएको थियो?
यतातिर बजारतिर काम थियो, त्यही भएर यसो।
के कामको लागि आउनुभयो? अहिले यहाँ बजारमा चाहिँ यो निषेधाज्ञा जारी गरेको छ, केही ऊ परेको परेन, असर परेको परेन तपाईँहरूलाई?
असर त कति पऱ्यो कति पऱ्यो, घरदेखि अब अटो घरदेखि लगाएको थियो, अहिले त घरदेखि हिँडेर आएर पैदलको पैदलै अब फेरि घर फर्केर जानुपर्ने भयो। अब त्यही त हो नि, के गर्ने।
के गर्नुहुन्छ तपाईँ खास?
मेरो खासै यसो ब्याङ्कको अलिअलि काम थियो त्यो।
ब्याङ्कको कामबाट फर्किनु भएको?
हजुर, ब्याङ्क लगभग खुल्ला नै भन्नुपऱ्यो, जे होस् कर्मचारी धेरै न्यून न्यून रहेछ।
ब्याङ्क खुल्दै रहेछ, कस्तो रहेछ?
अनि जे होस्
ब्याङ्कमा सेवाग्राहीहरू चाहिँ कतिको भिड थियो, लाइन बस्नु पर्यो?
त्यस्तै लगभग उस्तै हो। यो जस्तो सेवाग्राही पातलो र कर्मचारी पातलो बराबर उस्तै हो। कर्मचारी पनि थोरै छ, सेवाग्राही पनि थोरै नै छ। अब पैदल यात्रा गरेर आउँदाखेरि त धेरै गाह्रो छ त, त्यही भएर पीडा त होला, आफ्नो होला, भए पनि धेरै दुःखले गर्दाखेरि कोही नजिकहरू चाहिँ अलिकति आउन सक्यो होला। अब मैले पनि त्यस्तै दुःख पाएँ, त्यस्तै हो।
दर्शकहरू, यति बेला हामी सेवाग्राहीको अत्यन्तै भिड लाग्ने हेटौडाको मालपोत कार्यालयमा आइपुगेका छौँ। यो मालपोत कार्यालय पूर्ण रूपमा बन्द जस्तै देखिएको छ। सर्वसाधारणहरूको सेवाग्राहीहरूको भिडभाड छैन, अझ भनौँ सेवाग्राहीहरू एकजना पनि हुनुहुन्न। यसर्थ मालपोत कार्यालयबाट प्रदान गर्ने सेवा सुविधा निषेधाज्ञासँगै सम्पूर्ण रूपले बन्द भएका छन्। दर्शकवृन्द, हेटौडा उपमहानगरपालिकाभित्र कस्तो छ देखाइरहेका छौँ। अहिले हामी हेटौडा उपमहानगरपालिकाभित्रको हेटौडा बजार क्षेत्रभित्रको एउटा अति व्यस्त सडक, एउटा अति व्यस्त ठाउँ राप्ती रोडको अवस्थाको बारेमा देखाउँदैछौँ। हामीले दृश्यमा देख्न सक्छौँ यति बेला राप्ती रोड एरियाका सम्पूर्ण पसलहरू, विशेष गरी यहाँ आउने फेन्सी पसलहरू बन्द अवस्थामा देख्न सक्छौँ। अन्य पसलहरू पनि बन्द छन्। यद्यपि सडकको कुरा गर्ने हो भने सडकमा सवारी साधनहरू, मालवाहक सवारी साधनहरू, जुन निर्माण सामग्रीहरू ढुवानी गर्ने सवारी साधनहरू, खाद्यान्न ढुवानी गर्ने सवारी साधनहरू निर्बाध रूपमा चलिरहेका छन् भने यस क्षेत्रमा रहेका मेडिकलहरू, विशेष गरी फार्मेसीहरू खुल्ला देख्न सकिन्छ। अन्य कुरा गर्ने हो भने यस क्षेत्रमा मानिसहरूको अलि भिडभाड देखिन्छ। सायदै यस क्षेत्रमा फार्मेसीहरू बढी भएको कारणले, औषधि पसलहरू बढी भएको कारणले औषधि लिने मान्छेहरूको भिडभाड हामी देख्न सक्छौँ। दोस्रो लहरको कोरोना भाइरस सङ्क्रमण बढ्दै गएपछि निषेधाज्ञा भएको छ। यो निषेधाज्ञाले पक्कै पनि पेसा व्यवसाय गरेर बसेका व्यवसायीहरूलाई समस्या परेको छ, श्रम गरेर खाने श्रमजीवीहरूलाई समस्या परेको छ। यद्यपि पहिलो कुरा सर्वप्रथम रोगबाट कसरी बच्ने भनेर संयमता अपनाउनु पक्कै पनि जरुरी हुन्छ। यति बेला हामी यही ठाउँबाट यो देख्न सक्छौँ, भौतिक दूरी कायम नगरी मानिसहरू हिँडिरहेको देख्न सक्छौँ, सचेत भएको अझै पनि देख्न सक्दैनौँ। यो अवस्था निरन्तर भइरहने हो भने फेरि पनि कोरोना भाइरस केही पनि होइन भन्ने खालको सोच बनाएर हामी सडकमा हिँड्ने हो भने, बिना काममा हामी सडकमा निक्लिने हो भने कोरोना भाइरसले तपाईँ हामी कसैलाई पनि पक्कै छोड्ने छैन। त्यसकारण सावधान अपनाउनु जरुरी हुन्छ। नेसनल गोल्ड टेलिभिजनका लागि क्यामेरामा विकेश चौलागाईको साथ दिपेश दाहाल, हेटौँडा। हवस् त, कार्यक्रम आजको सन्दर्भ आजलाई यति नै। भोलि फेरि नयाँ विषय र प्रसङ्गसहित उपस्थित हुने नै छौँ। तबसम्मका लागि आज्ञा दिनुहोस्। नमस्कार। तपाईँ पनि हेर्दै गर्नुहोला बागमती प्रदेशको राजधानी हेटौँडाबाट सञ्चालित पहिलो satellite television national gold television.